यो देश बर्बाद भइसक्यो, यो देश बर्बाद भइसक्यो। हेर्नुहोस् त, हर्क सम्पाङको अहिले अभियान श्रमदान गरेर यो देशमा राम्रो गरिराख्नु भएको छ। देशको 18 घन्टाको लोड सेडिङ अन्त भयो, ती व्यक्तिलाई हटाउनु पर्ने जरुरी के हो? ती व्यक्तिलाई बर्खास्त गर्नुपर्ने जरुरी के हो? ती व्यक्तिलाई अपमान गर्नुपर्ने जरुरी के हो? त्यही भएर हामीले के भनिरहेको थियौँ भने कुलमान घिसिङको कार्यकाल पूर्ण रूपमा पुरा हुन दिनुपर्छ र बालेन शाह, हर्क सम्पाङ, गोपी हमाल, कुलमान घिसिङले गरेर देखाइसक्नु भएको छ। हर्क सम्पाङजीले के भनिराख्नु भएको छ भने तपाईँ के गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्, ढुङ्गा मात्रै बोक्न उहाँले भन्नुभयो। तपाईँ रिसर्च गर्न सक्नुहुन्छ भने रिसर्च गर्नुहोस्, हामीलाई दिनुहोस् न। यो देशको स्कुल कस्तो हुन्छ त, सरकारी स्कुल, रिसर्च गरेर दिनुहोस्, हर्क सम्पाङजीले लागू गर्नुहुन्छ। यो एउटा महानता हो। म यहीबाट सेल्युट गर्न चाहन्छु र म त्यही धरान गएर श्रम गरेर आएको मान्छे हो।
तपाईँ गर्नुभयो
मैले गरेर 2 दिन बसेर हर्क सम्पाङजीसँग भेटेर 2 दिन श्रम गरेर आएको मान्छे हो।
प्रत्यक्ष।
काम गर्छ हरेक नगरपालिका 753 स्थानीय तह यदि त्यही हिसाबले काम गरिदियो भने, यो देशको हरेक वार्ड अध्यक्षहरू त्यही हिसाबले लाग्दियो भने यो देश निर्माण हुन धेरै टाइम लाग्दैन। तपाईँलाई थाहा छ, अहिले यो देशमा जुन 753 स्थानका मेयरहरू छन्, ती मेयरभन्दा फरक मेयरको हिसाबले हामी धरानको मेयरलाई पाएका छौँ। हामीले धरानको मेयरलाई फरक पाएका छौँ। यदि ती धरानका मेयर जस्ता यदि 753 स्थानका मेयर भइदिएको भयो भने यो देश निर्माण हुनको लागि, यो देश सफा हुनको लागि, यो देशमा जुन आर्थिक विकास हुनको लागि, यो देशमा औद्योगिक विकास हुनको लागि समय लाग्दैन।
अब दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ शिव यादव हुनुहुन्छ। उहाँ चाहिँ पोलिटिकल साइन्सको विद्यार्थी, युवा राजनीतिज्ञ र कुलमान घिसिङको अभियानमा निरन्तर लागिरहने एकजना अभियन्ता पनि हुनुहुन्छ। उहाँसँग पनि कुराकानी गर्छु। सर नमस्ते, स्वागत गरे हजुर।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिक छु।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ चाहिँ?
होइन, अहिले देशको राजनीतिक अवस्थाहरू राम्रो छैन। त्यो विषयमा हामीले हेरिरहेको छौँ, अध्ययन गरिरहेको छौँ र बेला बेला यसो नराम्रो कुराहरू बोलिरहेको छौँ। सडकबाट हामी आन्दोलित छौँ।
के कारणले राम्रो छैन भन्नुभयो अहिलेको राजनीतिक चाहिँ?
हेर्नुहोस्, अहिले लगभग तपाईँले विगत केही दिनको राजनीतिक अवस्था र सरकारको अध्ययन गर्नुभयो भने यो सरकार निरन्तर रूपमा गलत कामहरू गरिरहेको छ, गलत गतिविधिहरू गरिरहेको छ। राम्रा मान्छेहरू जो यो देशको लागि चाहिने मान्छेहरूलाई यो सरकारले लखेटिरहेको छ र आफ्ना मान्छेहरू जसले यो देशको विभिन्न ठाउँमा राम्रो गर्न सक्दैन, देश र जनताको लागि न्याय दिन सक्दैन, देश र जनताको लागि भलो र हित गर्न सक्दैन, ती व्यक्तिहरूलाई तपाईँको ल्याइरहेको छ। र यो देशको न्यायालयदेखि लिएर विभिन्न विभागदेखि लिएर तपाईँको विभिन्न कार्यपालिकादेखि लिएर विभिन्न तपाईँको प्रमुख निकायहरू छ, त्यो निकायहरूबाट राम्रा राम्रा मान्छेहरूलाई लखेट्ने जुन गरिराख्नु भएको छ त्यसको विषयमा हामी बोलिरहेको छौँ र यो राम्रो होइन भनेर हामी भनिरहेछौँ।
अहिलेको सरकारले चाहिँ जस्तै क्षमतावान मान्छेलाई होइन यहाँनिर नराखेर आफ्ना कार्यकर्ताहरूलाई मात्रै सेभ गरे भन्ने हो?
यस, हामी त्यही भनिरहेछौँ। होइन, तपाईँको विगतको उदाहरणको रूपमा लिनुहुन्छ भने भर्खर कुलमान घिसिङलाई हेर्नुभयो, जो व्यक्ति एउटा यो देशको 18 घन्टा अन्ध्यारामा गइसकेको देशलाई उज्यालामा ल्याउनु भयो, यो देशको आर्थिक उन्नतिको लागि विद्युत प्राधिकरणमा व्यापक योगदान दिनुभयो, मात्रै यो देशको अन्ध्यारो हटाउनु भएन कुलमानले। कुलमानले यो देशमा जुन आर्थिक सङ्कट छ, यो देशमा जुन अर्थतन्त्र जुन अन्ध्यारोमा गइरहेको छ, त्यो अर्थतन्त्रलाई समेत उज्यालोमा ल्याउने गरी हाइड्रो पावरमा उहाँले काम गर्नुभयो, यो देश र जनताको उज्यालोको लागि काम गर्नुभयो। ती कुलमान घिसिङलाई एउटा अपमानित गरेर, यो सरकारले अपमान गरेर जाने बेलामा एउटा फुलको माला समेत नलगाइदिएर उसको बर्खास्त गर्यो, निकाल्यो।
बर्खास्त गरे।
त्यसको विरुद्धमा पनि हामी विभिन्न ठाउँमा आन्दोलन गरिरहेको छौँ, आवाज उठाइरहेको छौँ कि राम्रो व्यक्तिहरू जुन ठाउँमा राम्रो गरिरहेको छ त्यसलाई सम्मान गर्नुपर्छ, त्यसलाई सम्मानपूर्वक तपाईँको हटाउनुपर्छ, सम्मानपूर्वक उसको कार्यकाल भित्र काम गर्नुपर्छ भनेर हामीले बोलिरहेछौँ, आवाज उठाइरहेछौँ।
शिव सर, तपाईँ कति भयो कुलमान घिसिङ सरको पक्षमा बोल्नुभएको चाहिँ?
होइन, हामीले धेरै बोलेका छौँ नि। योभन्दा अगाडि जुन कुलमान घिसिङलाई जुन अपमानित रूपमा जुन विभिन्न किसिमको प्रश्नहरू ठहराइयो सरकारबाट, जानी जानी जुन उहाँसँग न्यु खोज्ने काम गर्नुभयो, विद्युत प्राधिकरणबाट न्यु खोज्ने काम गर्नुभयो तपाईँको मन्त्रालयले र प्रधानमन्त्रीले, त्यति बेला हामीले के भन्यौँ भने यो देशमा एउटा असल प्रशासकको रूपमा काम गरेको व्यक्तिलाई किन यसरी दुःख दिइरहेको सरकारले? अरू अरू ठाउँमा पनि तपाईँको 42वटा, तपाईँलाई थाहा होला अहिले यो देशमा 42वटा विद्युत प्राधिकरण जस्तै संस्थानहरू छ। 42वटा संस्थानमध्ये लगभग अहिले 20-22वटा संस्थान घाटामा छ। 30 घाटामा भएको संस्थानहरूलाई नाफामा लानुभन्दा पनि जुन संस्थान राम्रोसँग चलिरहेको छ, जुन संस्थान पहिला घाटामा थियो, कुलमान घिसिङ आइसकेपछि नाफामा आयो, यो देशको 18 घन्टाको लोड सेडिङ अन्त भयो, ती व्यक्तिलाई हटाउनु पर्ने जरुरी के हो? ती व्यक्तिलाई बर्खास्त गर्नुपर्ने जरुरी के हो? ती व्यक्तिलाई अपमान गर्नुपर्ने जरुरी के हो? त्यही भएर हामीले के भनिरहेको थियौँ भने कुलमान घिसिङको कार्यकाल पूर्ण रूपमा पुरा हुन दिनुपर्छ र उसलाई एउटा सरकारले सम्मानपूर्वक तपाईँले राम्रो काम गर्नुभयो, तपाईँले यो देशको लागि राम्रो योगदान दिनुभयो भनेर फुलको माला लगाएर कमसेकम त्यहाँबाट विदाई गरिदिँदा यो देशको असल कर्मचारीहरूको, यो देशको असल प्रशासकहरूको तपाईँको मनोबल उच्च हुन्थ्यो र अरू अरू विभागमा पनि, अरू अरू ठाउँमा पनि त्यस्ता काम गर्ने व्यक्तिहरू बाहिर आउँथ्यो, उनीहरू मोटिभेट हुन्थ्यो भनेर हामीले भनिरहेका थियौँ। तर यो सरकारले त्यस्तो हुन दिएन। किन हुन दिएन भने विद्युत प्राधिकरणमा उसलाई आफ्नो व्यक्ति राख्नुपर्ने थियो, विद्युत प्राधिकरणमा भ्रष्टाचार गर्नुपर्ने थियो, विद्युत प्राधिकरणलाई फेरि घाटामा लानुपर्ने थियो, विद्युत प्राधिकरणमा विभिन्न किसिमको सेटिङ गरेर तपाईँको योजनाहरू, विभिन्न किसिमको सेटिङ गरेर तपाईँको विभिन्न मान्छेहरूलाई त्यहाँ राख्नेदेखि लिएर त्यो विगत लामो समयदेखि कुलमान घिसिङले हुन दिएको थिएन, ती गर्नुपर्ने आवश्यक थियो। त्यही भएर कुलमानसँग एउटा सरकारले न्यु खोजेर प्रतिरोध गरेर, प्रतिशोध गरेर हटायो। त्यसको विरुद्धमा हामीले कुलमान घिसिङलाई स्पष्टीकरण सोध्नेदेखि लिएर आजसम्म पनि हामी कुलमान घिसिङको सपोर्टमा भन्नाले, कुलमान घिसिङको सपोर्ट भन्नाले पनि यो देशको सपोर्टमा, जसले यो देशलाई अन्ध्यारोबाट उज्यालोतर्फ लग्यो, जसले यो देशलाई राम्रो गर्यो, त्यसको पक्षमा हामी बोलिरहेको छौँ।
प्राधिकरणलाई नाफामा ल्याउनु भयो होइन, लोड सेडिङ मुक्त गर्नुभयो देशलाई, तर उहाँलाई बर्खास्त गरियो।
बर्खास्त गरियो।
अहिले लोड सेडिङ पनि हुँदैछ नि।
लोड सेडिङ तपाईँ हेर्नुहोस्, अहिलेको अध्ययन गर्नुहोस् तपाईँ, तराईदेखि लिएर पहाडसम्म, पहाडदेखि लिएर तपाईँको जहाँ जहाँ बत्ती पुगेको छ, यो देशको लगभग लगभग 99% ठाउँमा बत्ती पुगेको छ। एक दिनमा कमसेकम 10 पटकभन्दा बढी बत्ती गइरहेको छ।
समस्या अब के यो राजनैतिक नै हो?
होइन, कुलमान घिसिङले जसरी विद्युत प्राधिकरणलाई एउटा व्यवस्थापन गर्नुभएको थियो, विद्युत प्राधिकरणलाई एउटा सिस्टममा ल्याउनु भएको थियो, विद्युत प्राधिकरणमा जुन एउटा नियम कानुन र रीति बसाउनु भएको थियो, त्यो नियम कानुन रीतिरिवाजलाई जुन एउटा राजनीतिक हस्तक्षेप गरेर एउटा पर्सनल व्यक्तिलाई, अयोग्य व्यक्तिलाई मोटो रकमको चलखेल गरेर आफ्नो आफन्तलाई जुन विद्युत प्राधिकरणमा घुसायो, त्यसलाई केही पनि थाहा छैन। म्यानेजमेन्ट कसरी गर्ने, कर्मचारी व्यवस्थापन कसरी गर्ने, बत्तीको व्यवस्थापन कसरी गर्ने, कसरी यहाँ देशभरका नागरिकहरूको जुन एउटा बत्तीमा पहुँच छ त्यो कायम कसरी राख्ने भन्ने कुरा थाहा छैन। फेरि लोड सेडिङ जाने अवस्थामा, नेपाली जनता अन्ध्यारोमा जाने अवस्थामा यहाँ 2 महिना पनि भएको छैन र आइसकेको अवस्था छ।
हितेन्द्रको त्यो जुन क्षमता छैन कुलमान घिसिङ जतिको भन्नुहुन्छ।
क्षमता त देखिहाल्यो, 2 महिनामा उहाँले म्यानेजमेन्ट गर्न सक्नु भएन, उहाँले राम्रो गर्न सक्नु भएन। दिनमा 10 पटकभन्दा बढी बत्ती गइरहेको छ अवस्था छ, देश अन्ध्यारोमा गइरहेको अवस्था छ, नाफामा गएको विद्युत प्राधिकरण, पैसा कमाएर सरकारलाई अर्थतन्त्रमा सघाइरहेको विद्युत प्राधिकरण आज के भन्दैछ तपाईँको हितेन्द्र देव शाक्यले, यो विद्युत प्राधिकरणमा त पैसै छैन, यो विद्युत प्राधिकरण त घाटामा छ, यो विद्युत प्राधिकरणलाई लोनको आवश्यकता छ, यो विद्युत प्राधिकरणमा बत्ती काटेन भने हामी कसरी चलाउने? बिजुली अस्ति त मैले के सुनिरहेको थिएँ भने यो विद्युत प्राधिकरणको बत्तीको बिल इन्क्रिज गरेन भने, बत्तीको बिल बढाएन भने यो विद्युत प्राधिकरण चल्न सक्दैन। अरे बत्तीको बिल इन्क्रिज गरेन भने चल्न सक्दैन भने कुलमान घिसिङ कसरी चलाएको थियो आज? आज 8-9 वर्षदेखि कुलमान घिसिङ कसरी चलाएको थियो, कसरी त्यहाँबाट नाफा आर्जन गरेर सरकारलाई सहयोग गरिरहेको थियो, विद्युत प्राधिकरणलाई बलियो बनाइरहेको थियो, विद्युत प्राधिकरणको तपाईँको क्षमता र विद्युत प्राधिकरणको जुन सम्पत्ति छ त्यो इन्क्रिज गरिरहेको थियो, कसरी गरिरहेको थियो त? त्यही हामीले के भनिरहेको छौँ भने जो व्यक्ति जहाँको लागि क्षमतावान छ, जो व्यक्ति जहाँ राम्रो गर्न सक्छ त्यसलाई त्यहाँ राम्रो गर्न दिनुपर्छ, त्यसको कार्यकाल पुरा हुन दिनुपर्छ भनेर हामीले लामो समयदेखि विद्युत प्राधिकरणको पक्षमा, अन्ध्यारो भन्दा पनि उज्यालो नेपालको पक्षमा, कुलमान घिसिङको जुन क्षमता छ त्यसको पक्षमा हामीले बोलिरहेको छौँ र कुलमान घिसिङलाई हामीले विनम्रतापूर्वक अनुरोध गरिरहेको छौँ। लामो समय सडकबाट हामीले हजारौँ मान्छे, यो देशको हजारौँ मान्छे अनुरोध गरिरहेको छ, तपाईँ यो देशको एउटा सच्चा देशप्रेमी नागरिक हो, तपाईँ यो देशको एउटा सच्चा नागरिक हो, तपाईँले राजनीतिमा आएर यो देशमा योगदान दिनुपर्छ। तपाईँ राजनीतिमा आएर जसरी विद्युत प्राधिकरणलाई एउटा भव्य बनाउनु भयो, राम्रो बनाउनु भयो, उत्पादनमुखी बनाउनु भयो, अर्थतन्त्रलाई विकास गरिदिनु भयो, यो देशलाई उज्यालोमा ल्याइदिनु भयो, त्यसरी नै एकजना व्यक्ति यो राजनीतिमा आएर जुन आर्थिक समस्या छ, बेरोजगारको समस्या छ, विभिन्न किसिमको समस्या छ, त्यो समाधान गर्नको लागि कुलमान घिसिङलाई आउनको लागि नेपालका विभिन्न ठाउँबाट हजारौँ मान्छेहरू आह्वान गरिराख्नु भएको छ। हामी पनि त्यही गरिरहेछौँ।
अब यो देशमा कुलमान घिसिङ जस्ता व्यक्तिले नेतृत्व गर्नुपर्छ भन्ने हो।
हो, हामीले त्यही भनिरहेको छौँ, क्षमतावान व्यक्ति।
कसरी जाने सर? पार्टी खोल्ने हो कि पार्टीमै अहिले मर्च हुने हो कि? धेरैवटा पार्टीहरू छन् होइन, चार पाँचवटा त ठुलै दलहरू छन्, अहिले साना कति हो कति पार्टी, अब कसरी जाने? कुलमान घिसिङको अभियानमा हुनुहुन्छ तपाईँ पनि।
होइन, यो देशमा लोकतन्त्र छ, तपाईँलाई थाहा छ। पार्टी खोल्ने तपाईँको जुन ऊ छ त्यो हरेक नागरिकको अधिकार छ पार्टी खोल्ने। तर जो एउटा क्षमतावानवाला व्यक्ति छ, जो यो देशलाई हित गर्न सक्छ, जो यो देशलाई राम्रो गर्न सक्छ, त्यो व्यक्तिको पछि लागेर, त्यो व्यक्तिको सङ्गठनमा बसेर धेरै मान्छेहरू उसलाई सहयोग गरेर, जुन यो देशलाई राम्रो चाहने मान्छेहरूलाई सहयोग गरेर अगाडि बढाएर यो देशलाई विकास गर्न सकिन्छ। यसमा हामीले के भनिरहेछौँ भने रवि लामिछाने पनि कुलमान घिसिङसँग आओस्, बालेन शाह पनि कुलमान घिसिङसँग आओस्, तपाईँको यो देशको लागि जुन काम गरिराख्नु भएको छ हर्क सम्पाङ पनि हामीसँग मिलेर जाओस्, यो देशको गोपी हमाल पनि हामीसँग मिलेर जाओस्, सबैजना आउनुहोस्, जसले जुन क्षेत्रमा राम्रो गरिरहेको। हेर्नुहोस् त, हर्क सम्पाङको अहिले अभियान श्रमदान गरेर यो देशमा राम्रो गरिराख्नु भएको छ, गोपी हमालले आफ्नो क्षमता देखाएर यो देशमा राम्रो गरिराख्नु भएको छ, बालेन शाहजीले यो काठमाडौँलाई राम्रो बनाउनको लागि दिनरात लागिराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ, कुलमान घिसिङ आफ्नो क्षेत्रमा राम्रो गरेर आउनु भएको छ, उहाँहरूसँग क्षमता छ। हामीले के भनिरहेछौँ?
सम्भव छ तपाईँले भने जति होइन, उहाँहरू मिलेर जानु हो भने यो देशमा सम्भव छ विकास?
होइन, सम्भव। हेर्नुहोस्, सबैजना यो कुनै हावादारी कुरा जुन यो स्टेजमा नेताहरू भाषण गर्ने कुरा होइन। यो जतिको मैले नाम लिएँ उहाँहरू यो देशमा गरेर देखाइसक्नु भएको मान्छे हो। कसरी राम्रो हुन्छ, नराम्रो कामलाई, नराम्रो तपाईँको व्यतिथिलाई कसरी राम्रो बनाउन सक्छ भन्ने कुरा बालेन शाह, हर्क सम्पाङ, गोपी हमाल, कुलमान घिसिङले गरेर देखाइसक्नु भएको छ। अब भाषण गर्नुभन्दा पनि जसले गरेर देखाइरहेको छ, जसले रिजल्ट दिइरहेको छ जनतालाई, नेपाली जनतालाई, त्यो सबै एक ठाउँमा आएर एउटा सङ्गठन निर्माण गरेर, एउटा खाकाभित्र बसेर, एउटा विचार निर्माण गरेर त्यो बाटोमा हिँड्नुपर्छ। यही नै देशको लागि एउटा मूल बाटो हुन सक्छ, यही नै देशको हितको लागि, देश निर्माणको लागि, देश विकासको लागि एउटा मूल बाटो हुन सक्छ भनेर हामीले विश्वास लिएका छौँ र यो हुन्छ।
शिव सर, यस्तो छ, जुन यो पुराना पार्टीका कार्यकर्ताहरू भोटरहरू भन्ने चाहिँ लाछाप हुन्छ अरे क्या, उहाँहरूलाई चाहिँ पार्टीले सेटल गरिदिइसकेको हुन्छन् रे होइन, अब घाँस बाँस कपासकै होइन, त्यो भएको कारणले अरूलाई भोट हान्दैन जनताले, जति नै राम्रो काम गरे पनि भन्ने छ नि त।
होइन, अहिलेको अवस्था हेर्नुहुन्छ भने त्यो चेन्ज भइरहेको छ। अहिले हेर्नुहोस्, कुलमान घिसिङ जसरी विद्युत प्राधिकरणबाट आउनुभयो, यही उहाँहरूले सेट गरेको, उहाँहरूले कार्यकर्ता बनाएको व्यक्तिहरू समेत कुलमान घिसिङ आउनुपर्छ र यो देशलाई विकास गर्नुपर्छ भनिराख्नु भएको छ। तपाईँ हेरिराख्नु भएको छ। यो काठमाडौँ महानगरपालिकाको मैले कुरा गर्छु। काठमाडौँ महानगरपालिकामा कुन ठाउँमा, कुनै ठाउँमा बालेनको कार्यकर्ता छ, कुनै सङ्गठन छ, कुनै त्यस्तो तपाईँको पार्टी छ? तर नेपाली काङ्ग्रेसको पनि क्रियाशील सदस्यहरू, एमालेको पनि सदस्यहरू, तपाईको माओवादीको पनि सदस्यहरू, जुन पुराना पार्टीहरू छ ती पुराना पार्टीका सदस्यहरू पनि बालेन शाहलाई भोट हालेर तपाईँ राम्रो गर्नुस्, तपाईको साथमा हामी छौँ भनेर भनिराखेको छ।
हो,
यसको मतलब के हो भने यदि काम गर्ने व्यक्ति यो देशमा आयो भने, काम गर्ने व्यक्ति राजनीतिमा आयो भने, देश बनाउन सक्ने व्यक्ति राजनीतिमा आयो भने यो नेपाली जनता, 3 करोड नेपाली जनताले विश्वास गर्छ, उसलाई अगाडि सार्छ र यो देशको विकास गर्ने बाटो खोल्छ भन्ने हामीले विश्वास लिएका छौँ।
यो हर्क साम्पाङको पनि कुरा गर्नुभयो तपाईँले।
हजुर,
हर्क साम्पाङलाई कसरी चिन्नु भएको छ तपाईँले, के देख्नु भएको छ उहाँमा?
होइन, हर्क सम्पाङ एउटा यो देशको जुन एउटा श्रम गरेर यो देश, उहाँले के भनिराख्नु भएको छ भने यो देशमा व्यक्तिले काम गर्न सकेन, देशको माटो समातेर जुन व्यक्तिले काम गर्छ त्यही नै देश निर्माता हो भनेर जुन उहाँले आह्वान गरिराख्नु भएको छ, श्रमको पक्षमा उहाँले काम गरिराख्नु भएको छ, यो आजको वास्तविकता हो। र हामीले त्यही श्रमदानको मार्फतबाट जुन उहाँले कडा मेहनत गरेर जुन एउटा धरानलाई बनाइराख्नु भएको छ त्यसको हिसाबले हामीले चिनेका छौँ।
श्रमले देश बन्ने सम्भव हो त?
सम्भव हुन्छ, सम्भव हुन्छ यदि यो देशका होइन
श्रम गरेर, ढुङ्गा बोकेर श्रम गरेर देश बन्दैन भन्ने छ नि पार्टीहरूको त।
आज नत्र भोलि ढुङ्गै बोक्नुपर्छ। तपाईको अन्य अन्य देशको अवस्था पनि हेर्न सक्नुहुन्छ। तपाईले श्रम गरेर देशको नागरिक लागि परेर उद्योग धन्दा खोलेर ढुङ्गा बोकेर धेरै देशहरू निर्माण भएको अवस्था छ। यो देशमा तपाईको कोट पेन्ट लगाएर हरेक ठाउँमा तपाईको ठुला ठुला स्टेजमा भाषण गरेर हरेक ठाउँमा तपाईको कामै नगरेर त्यसरी बसी बसी खाने कुराले पनि यो देश बिग्रेको हो। त्यही भएर हामीले के भनिरहेको छौँ भने हरेक नागरिक, जस्तै म यहाँ छु भने यहाँ के श्रम गर्न सकिन्छ, आफ्नो फिल्डमा के राम्रो गर्न सकिन्छ, जस्तै मैले रिसर्च गर्न सक्छु कि, मैले राम्रो विचार निर्माण गर्न सक्छु कि, मैले त्यो विचार समाजमा गएर कोही श्रम गरिरहेछ ती व्यक्तिलाई दिएर त्यो श्रमको हिसाबले लागू गर्न सक्छु कि समाजमा। त्यही भएर श्रम भनेको मात्रै ढुङ्गा बोक्नु श्रम होइन। हर्क सम्पाङजीले के भनिराख्नु भएको छ भने तपाईँ के गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्, ढुङ्गा मात्रै बोक्न उहाँले भन्नुभयो। तपाईँ रिसर्च गर्न सक्नुहुन्छ भने रिसर्च गर्नुहोस्, हामीलाई दिनुहोस् न, यो देशको स्कुल कस्तो हुन्छ त, सरकारी स्कुल रिसर्च गरेर दिनुहोस्, हर्क सम्पाङजीले लागू गर्नुहुन्छ। तपाईँ कुन फिल्डमा यो देशको अर्थतन्त्र कस्तो हुनुपर्छ, कसरी विकास हुन्छ यो देशमा उद्योग, हजुर
कलाकारले पनि श्रम गरेका छन् भन्ने पनि छ होइन उहाँको।
हो, कलाकारदेखि लिएर अहिले उहाँले तिथि बसाइराख्नु भएको छ। यो देशमा श्रमको मूल्य कस्तो हुन्छ, यो देशमा श्रम गरेपछि उपलब्धि के हुन्छ, श्रम गर्न जुन मान्छेहरूलाई प्रेरित कसरी गर्छ भन्ने कुरा उहाँले आफै गएर फिल्डमा खटिराख्नु भएको छ। यो एउटा महानता हो। म यहीबाट सेल्युट गर्न चाहन्छु र म त्यही धरान गएर श्रम गरेर आएको मान्छे हो।
तपाईँ गर्नुभयो
मैले गरेर 2 दिन बसेर हर्क सम्पाङजीसँग भेटेर 2 दिन श्रम गरेर आएको मान्छे हो।
प्रत्यक्ष, के गर्नुभयो श्रम चाहिँ?
प्रत्यक्ष हामीले ढुङ्गा बोकेर त्यहाँको पार्क निर्माण भइरहेको थियो, त्यो पार्कमा 2 दिन हाम्रो साथीहरू लगभग 10 जना हामी साथी थियौँ, त्यहाँ गएर 2 दिन श्रम गऱ्यौँ। र त्यहाँ श्रम गर्नुभन्दा पनि उहाँलाई जुन उहाँले आँट्नु भएको कुरा छ त्यो आँटलाई हामीले सेल्युट गर्नको लागि, सम्मान गर्नको लागि हामीले गएका थियौँ। र हामी पनि आफ्नो फिल्डमा राम्रो गर्नुपर्छ, हरेक नागरिक आफ्नो फिल्डमा खट्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने कुरा। श्रम गरेर नै देश बन्ने हो, श्रम बिना केही हुँदैन।
प्रत्यक्षमा चाहिँ कस्तो लाग्यो हर्क साम्पाङ तपाईँलाई?
मेरो एकदम राम्रो लाग्यो। हरेक नगरपालिका गाउँपालिका हेर्नुहोस्, नगरपालिका र गाउँपालिका भनेको कार्यकारी हो। कार्यकारीले के गर्छ भने काम गर्छ। हरेक नगरपालिका 753 स्थानीय तह यदि त्यही हिसाबले काम गरिदियो भने, यो देशको हरेक वार्ड अध्यक्षहरू त्यही हिसाबले लाग्दियो भने यो देश निर्माण हुन धेरै टाइम लाग्दैन। तपाईँलाई थाहा छ अहिले यो देशमा जुन 753 स्थानका मेयरहरू छन् ती मेयरभन्दा फरक मेयरको हिसाबले हामी धरानको मेयरलाई पाएका छौँ। हामीले धरानको मेयरलाई फरक पाएका छौँ। यदि ती धरानका मेयर जस्ता यदि 753 स्थानका मेयर भइदिएको भयो भने यो देश निर्माण हुनको लागि, यो देश सफा हुनको लागि, यो देशमा जुन आर्थिक विकास हुनको लागि, यो देशमा औद्योगिक विकास हुनको लागि समय लाग्दैन।
अब कुलमान घिसिङज्यूको अभियानमा चाहिँ कहिलेसम्म साथ र सपोर्ट दिने तयारी हुनुहुन्छ तपाईँ?
होइन, उहाँले के भनिराख्नु भएको छ भने म यो देशको लागि काम गर्छु, मलाई तपाईँहरू सहयोग गर्नुहोस्। जबसम्म उहाँले यो देशको लागि म काम गर्छु भनिरहेको छ, फिल्डमा आइरहेको छ होइन, हामीलाई सहयोग गर्नुहोस् भनिरहेको छ होइन। यो देशमा म अझै काम गर्न चाहन्छु, यो देशको आर्थिक क्षेत्रमा जुन आर्थिक सङ्कट छ त्यसलाई म हटाउन चाहन्छु, हाइड्रो पावरमा अझै निर्माणको कामहरू गर्न सक्छु भनेर उहाँले जबसम्म आँट गर्नुहुन्छ तबसम्म हामीले उहाँलाई सपोर्ट गर्ने हो, उहाँलाई साथ दिने हो। तपाईँ आउनुहोस्, हामीले तपाईँको साथमा छौँ, तपाईँ निर्माण के गर्न सक्नुहुन्छ गर्नुहोस्, हामीले तपाईँको लागि के गर्नुपर्छ, तपाईँको लागि भन्दा पनि तपाईँको लागि काम गर्दाखेरि यो देशमा विकास हुन्छ भने हामी तपाईँको लागि काम गर्नको लागि तयार छौँ भनिरहेछौँ हामी।
अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरूलाई हजुरले?
होइन, हामीले अन्तमा भन्नुपर्ने कुरा के हो भने यो देश बर्बाद भइसक्यो। यो देशमा राम्रो मान्छे आएन भने यो देशमा तपाईँको एउटा राम्रो तरिकाले अर्थतन्त्रलाई, यो देशको तपाईँको विकासलाई एउटा बाटोमा निर्माण गरेर लान सक्ने मान्छे आएन भने यो देश रहन सक्दैन। त्यही भएर हामीले के भनिरहेछौँ भने कुलमान घिसिङजी, रवि लामिछानेजी, तपाईँ गोपी हमालजी, बालेन शाहज्यू, हर्क सम्पाङज्यू, तपाईँ सबैजना मिलेर यो देशको लागि काम गरिदिनुहोस्। हामी तपाईँको साथमा 3 करोड नेपाली जनता छौँ। तपाईँ आउनुहोस्, सङ्गठन निर्माण गर्नुपर्छ भने सङ्गठन निर्माण गरौँ, व्यक्ति बनाउनुपर्छ भने व्यक्ति बनाऊ, 84मा के गर्नुपर्छ त्यो गरौँ, विचार निर्माण गर्नुपर्छ भने हामी विचार निर्माणको बाटोमा लाग्छौँ, कसरी अगाडि बढ्ने भन्ने कुरा लाग्छौँ। आइदिनुहोस्, यो देशको तपाईँहरूको खाँचो छ, यति भन्न चाहन्छु।
हुन्छ, समय र जानकारी गराउनु भयो, धन्यवाद तपाईँलाई पनि।
नमस्कार, धन्यवाद।